नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका तमाम खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका र तारकेश्वर नगरपालिका अन्तर्गत रहेका टप्स अन्तर्गत रहेका विद्यालयका गतिविधिहरू तपाईहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अबको क्रममा हेर्न सक्नुहुन्छ बालबालिकाका प्रतिभाहरू।
आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय शिक्षिका ज्यूहरूलाई उहाँलाई ब्याज तथा खाता। यसैबीच म आजको यस कार्यक्रमको प्रमुख अतिथि
विभिन्न किसिमका विषय अन्तर्गतको कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसको साथसाथै शैक्षिक तथा अन्य एक्टिभिटिजको उन्नतिको लागि टप्सले विद्यार्थीको विभिन्न किसिमका विकासको लागि सहयोग गरिरहेको छ। यस टप्स अन्तर्गत रहेका 14वटा विद्यालयहरूमा हामी विद्यालयहरू फरक फरक भए पनि हामी एउटै विद्यालय जस्तो छौँ। यसको मतलब विभिन्न इक्जामहरू, त्यसको साथसाथै अतिरिक्त क्रियाकलापहरूमा हामी सहभागी भएर विभिन्न विद्यालयमा गएर प्रतियोगिता भइरहेको हुन्छ र विद्यालय जुनसुकै विद्यालयले सफलता हासिल गरे तापनि अथवा त्यसमा आफूले प्रथम, द्वितीय, तृतीय हासिल गरे तापनि सहभागी हुनु सबभन्दा ठुलो कुरो हो। विद्यार्थीले केही न केही जानेको हुन्छ, केही न केही बुझेको हुन्छ, त्यसलाई यहाँ स्टेजमा ल्याएर देखाउनु नै सबभन्दा ठुलो कुरो हो। प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो हुनु स्वाभाविक कुरा हो, तर यसमा सहभागी हुनु सबभन्दा ठुलो कुरो हो। विभिन्न विद्यालयहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै आएको छ। त्यसमा यस संस्कृति शिक्षा सदनले लाइभ म्युजिक कम्पिटिसन गर्न गइरहेको छ र हामी चाहिँ यसमा सहभागी छैनौँ। हामीले चाहिँ यसमा कम्पिटिटरमा आएका छैनौँ। हामीले पर्फर्म मात्रै गर्छौँ र अन्य 10वटा स्कुलहरू यसमा सहभागी हुनुभएको छ, दुई तिनवटा स्कुलहरू सहभागी हुन सक्नुभएको छैन र हामी जुन समय निर्धारित समयभन्दा केही ढिलो भइसकेको छ र पनि यसलाई चाहिँ समयमै सकाएर नतिजा प्रकाशन गरेर सबैलाई पठाउनेछौँ र विभिन्न विद्यालयबाट आउनुभएका भाइ बहिनीहरूले आफ्नो पर्फर्म देखाउनका लागि आतुर भइरहनु भएको छ। यो म्युजिक भन्ने विधा अत्यन्तै कठिन विधा हो। सबैले मन पराउँछन्, सबैले आवश्यक छ, तर पनि यो देखाउनको लागि, यो जुन सो गर्नको लागि अलिकति डिफिकल्ट छ। त्यसले गर्दाखेरि यहाँ भाइ बहिनीहरूले र विद्यालयले मेहनत गरेर निकालिएको प्रोडक्टलाई आज यहाँ प्रस्फुटन हुनेछ र सबैले यसलाई चाहिँ मन पराइदिनु हुनेछ। हामी यस संस्कृति शिक्षा सदनले यहाँहरूलाई हाम्रो प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छौँ र हामीले कार्यक्रम गर्दै जाँदा केही कठिन काम भयो भने यसमा क्षमा गरिदिनु होला र विद्यालयको तर्फबाट यहाँहरूलाई र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँ आउनुभएको छ। जुन विद्यालयले जिते पनि आखिर टप्सले जित्नेछ। हरू लिएर जानेछन्, यी कपहरू बोकेर जानेछन्। तथापि हामीलाई कुनै पनि म अलिकति पनि ढिला नगरिकन आजको प्रस्तुतिमा कुन विद्या हजुरको भागमा जुन नम्बर पर्छ त्यही पालोमा हजुरहरूले उहाँहरूको भागमा जुन नम्बर पर्छ त्यति नम्बरमा उहाँका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले यहाँ आएर आफ्नो प्रस्तुति दिनेछन्। म सम्पूर्ण विद्यालय प्रतिनिधिहरूलाई टोकन लेखिनको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षिकाहरूले आफूलाई परेको नम्बर बताउनुहुनेछ, पछि हामीलाई बोलाउन सजिलो हुन्छ।
गर्दछु। कृपया तपाईहरू पंक्तिबद्ध भएर मञ्चमा आइदिनु होला। अब यसपछि आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ एमइटी विट्सको एजुकेसनबाट।
गीतमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ। यो नै हाम्रो अन्तिम साङ्गीतिक प्रस्तुति थियो, प्रतियोगितात्मक साङ्गीतिक प्रस्तुति। यस प्रतियोगितामा 9वटा विद्यालयहरूले सहभागिता जनाउनु भएको थियो, जसमा हामीले व्हाइट हेभन एकाडेमीबाट सुरु गरेको साङ्गीतिक प्रस्तुति लर्निङ जोन एकाडेमीमा आएर अन्त्य भइसकेको छ। यसपछि निर्णायकज्यूहरूले आफ्नो निर्णय जोड्ने क्रम गर्दै गर्नुहुनेछ। यस बीचमा म यसै विद्यालय संस्कृति शिक्षा क्षेत्रका बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। कृपया टेक्निसियन साथीहरूले यी माइकहरूलाई व्यवस्थित गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण।
भविष्यका कर्णधार तपाईँहरूले भोलि पर्सि सङ्गीतको माध्यमबाट संसारभर नेपाललाई चिनाउनुहुनेछ, नेपाली लोक सङ्गीत र साङ्गीतिक जगतको विकास गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब यसै गरी म आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, यस कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका यसै Progressive team of progressive school टप्सका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि आरसी भट्ट सरलाई आफ्नो मन्तव्यहरू राखिनको लागि हार्दिक अनुरोध गर्दछु।
यति ठुलो भव्य र सभ्य कार्यक्रम आयोजना गरेर लगभग लगभग सम्पन्नको सङ्घारमा पुर्याउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै बोल्न चाहिन। टप्सले आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने नै छ। यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने टप्सले विगत 2 वर्षभन्दा गत वर्ष, गत वर्षभन्दा यो वर्ष र यो वर्षभन्दा आगामी वर्ष अझ कार्यक्रमको स्तरीयतालाई बढाउँदै आएको कुरा पनि यहाँहरूमाझ अवगत गराउन चाहन्छु र आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरूको स्तरीयता वृद्धि हुने कुरामा टप्स आश्वस्त भएको कुरा पनि जानकारी गराउन चाहन्छु। हिजो विगत वर्षहरूमा हामीले म्युजिक कार्यक्रम, लाइभ म्युजिक कम्पिटिसन आयोजना गर्दा जस्तो खालको पर्फर्मेन्स हाम्रा प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले दिने गर्दथे, आजको पर्फर्मेन्स हेर्दाखेरि निकै नै सुधार भएको जस्तो हामीले बुझेका छौँ र मैले बुझेको छु। हुन त यसलाई निर्णय गर्ने प्रक्रिया, निर्णायकको नजरबाट हेर्ने प्रक्रिया फरक ढङ्गको होला, तर यदि म आजको यस कार्यक्रममा निर्णायकको भूमिकामा हुन्थेँ भने सायद कुनै पनि स्कुल सेकेन्ड हुँदैन थियो होला। त्यसकारण प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने कार्यक्रममा भाग लिनु सबैभन्दा उत्तम कुरा हो। हामी कार्यक्रममा सहभागी बनेका छौँ। आजको कार्यक्रम स्थलसम्म आउँदाखेरि हामीले विद्यालयमा निकै नै मेहनत गरेर प्र्याक्टिस गरेका छौँ। त्यो प्र्याक्टिसको प्रतिफल आज हामीले लिँदैछौँ। यसकारण यही कार्यक्रम मार्फत म तपाईँहरूलाई अग्रिम विजयको शुभकामना पनि दिन चाहन्छु। जुन जुन विद्यालयहरू उत्कृष्ट स्थान हासिल गर्नुहुनेछ ती विद्यालयहरूलाई अग्रिम बधाई र सम्पूर्ण पार्टिसिपेसन गर्ने विद्यालयहरूलाई हार्दिक धन्यवाद भन्दै पुनः एकपटक बाँकी कार्यक्रमको सफलताको कामना गर्दै मेरो सानो भनाइ यही अन्त्य गर्दछु। जय टप्स।
सबभन्दा मलाई मनपर्ने कुरा, मेरो आत्मालाई छोएको कुरा चाहिँ एकदम मन पर्यो मलाई, मौलिक रचना अनि विद्यार्थी भाइ बहिनीहरूले मिलेर बजाउनु पर्ने, गाउनु पर्ने, अत्यन्त म एकदम खुसी छु। म आभार व्यक्त गर्दछु यो संस्कृति शिक्षा सदनलाई। अब धेरै कुरा नगरौँ, सङ्गीत उसैको हो जसले साधना गर्छ। फेरि एकचोटि भने मैले, अब हामीले जे देख्यौँ, हाम्रो ब्रह्मले जे देख्यो, त्यो विजेताहरूको नाम म दिनेश सरलाई अनुरोध गर्छु, उहाँले गर्नुहुन्छ। र एउटा कुरा, अब ग्रुपमा तपाईँको गाएपछि कसैको सुर लाग्छ, कसैको सुर लाग्दैन, कसैको सुर कता जान्छ, धेरै समस्याहरू हुन्छ के। बरु एकजनाले गायो भने त्यसलाई जज गर्न सजिलो हुन्छ, त्यो ग्रुपलाई चाहिँ जज गर्न एकदम गाह्रो हुन्छ। अनि त्यो राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब 15-16 जना 10 जनाले भाग लिएको छ, 8 जनाको सुर लाग्यो, 2 जनाको सुर लागेन। यस्तो समस्याहरू बढी देखियो के ग्रुपमा, र यो हुन्छ नै। यसको लागि धेरै मिहिनेत गर्नुपर्छ। एउटै स्वर सुनिनलाई धेरै साधना गरेर अनि ट्याक्कै एउटै सुर हुन्छ। अरू समग्रमा सङ्गीतमा लागेका भाइ बहिनीहरूलाई मेरो शुभकामना छ। हार्नेले नआत्तिनु होला, जित्नेले नमात्तिनु होला, होइन? आजको विजेता भोलि केही पनि नहुन सक्छ, आजको हार्नेले भोलिको विजेता हुन सक्छ। आफ्नो मेहनतमा भर पर्छ, परिश्रममा भर पर्छ। यति भन्दै म अब दिनेश सरलाई नाम उद्घोषण गर्छु।
Tops inter music school competition 2076 अन्तर्गत थर्ड प्लेसको विजेता हुनुहुन्छ। थर्ड प्लेसमा आउन सफल विजेता हुनुहुन्छ महर्षि स्कुल। महर्षि स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो प्रस्तुति राम्रो दिनुभएको थियो। उहाँले दादरा गीतमा राम्रो प्रस्तुति दिनुभएको थियो, लय पनि साह्रै मिठो थियो। त्यसैले थर्ड प्लेसको लागि महर्षि स्कुललाई म र त्यस्तै अब दोस्रो स्थान बनाउन सफल स्कुलको विजेताको नाम म घोषणा गर्न गइरहेको छु। दोस्रो स्कुल हुनुहुन्छ, हजुरहरूसँग केही गेस छ भने गर्न सक्नुहुन्छ, you can guess. केही गेस छ हजुरसँग भन्नुहोला। दोस्रो विजेता स्कुल हुनुहुन्छ श्वेता सदन। श्वेता सदनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ राम्रो प्रस्तुतिको लागि। पहिलो स्कुलको नाम पनि म घोषणा गरिदिइहाल्न चाहन्छु। पहिलो स्कुल हुनुभएको छ, पहिलो विजेता स्कुल हुनुभएको छ यस, लिटल ब्लुजम। धेरै धेरै बधाई दिन चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरू प्रमाणपत्र पश्चात मञ्चमै रहिदिनु होला र जो विद्यार्थी भाइ बहिनीहरू तल रहनु भएको छ अल्छी नगरिकन ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। तपाईँहरूलाई प्राप्त भएको स्थान आउँदा वर्षमा पनि तपाईँले निरन्तरता दिनुहुनेछ भन्ने मैले जसरी हामीसँग कहिल्यै नजित्ने नझुक्ने राष्ट्रिय झन्डा छ, जसरी हामीसँग विश्व सामु शिर खड्याउन सक्ने आफ्नो सिङ्गो देश छ, त्यसै गरी तपाईँहरूको यो मुहार पनि कहिले झुक्नु नपरोस्, तपाईँहरूले कहिले पनि द्वितीय स्थानमा फर्किनु नपरोस् भन्ने अपेक्षा हामी लेख्छौँ। त्यसको साथसाथ तपाईँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छौँ र आजको यस कार्यक्रममा तपाईँहरूले प्राप्त गर्नुभएको स्थानको लागि तपाईँहरूलाई बधाई दिन चाहन्छौँ।
ताली बजाउनु भयो भने अर्को वर्ष तपाईँको लागि ताली बजाउने हातहरू पनि उठ्नेछन्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद Little Blossom School, Little Blossom School परिवार, लिटल ब्लोसम। द्वितीय तथा तृतीय स्थान हासिल गर्ने विद्यालयका भाइ बहिनीसहित म शिक्षक प्रतिनिधिलाई मञ्चमा आमन्त्रण गर्दछु। हामी एकपटक पुनः सामूहिक रूपमा तस्बिर लिने कार्यक्रम गर्नेछौँ। त्यसको लागि र धेरै धेरै बधाई सम्पूर्ण विजेता विद्यालयहरूलाई। आउँदा दिनहरूमा पनि तपाईँहरूको यो विजेताको क्रम निरन्तर रहोस् र आज जो जो विजेता बन्न सक्नु भएन उहाँहरूले आउँदा दिनहरूमा यो स्थान हासिल गर्न सक्नुहोस् भन्ने शुभकामना दिँदै सम्पूर्ण विजेताहरूलाई बधाई दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनको लागि र आफ्नो मन्तव्य राखिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यसै विद्यालयका चेयरम्यान रविन्द्र केसीजीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण विधाबाट हामीलाई सहयोग गर्ने सम्पूर्ण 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 संस्कृति शिक्षा सदन परिवार र टप्सको परिवार र सम्पूर्ण भाइ बहिनीहरूलाई भोलिका सफल कलाकार बनुन् भन्ने शुभकामना दिँदै तपाईँहरू समक्ष म छोटो आफ्नो धेरै बोल्ने कुरा थियो, चाहना थियो, पुरा भएन र बिना अडियन्स तपाईँको त्यति बोल्दा पनि त्यति उपयुक्त नहोला र सम्पूर्णलाई भोलिको दिनमा तपाईँहरूले एउटा चर्चित कलाकार बनेर आफ्नो आइडेन्टिटी त्यहाँबाट लिएर हिँड्नुहोस् भन्ने शुभकामना दिँदै सम्पूर्ण टप्स परिवारलाई फेरि धन्यवाद दिँदै, मेरो स्कुलका सम्पूर्ण परिवारलाई फेरि धन्यवाद दिँदै र टेक्निसियन साथीहरूलाई पनि पुनः धन्यवाद दिँदै र मेरो स्कुलका म्युजिक र डान्सका डाइरेक्टर म्याम, डाइरेक्टर सरहरूलाई पनि पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। जय टप्स।
काठमाडौँ महानगरपालिका र तारकेश्वर नगरपालिका अन्तर्गत टप्स अन्तर्गतका विद्यालयका गतिविधिहरू र साना साना भाइ बहिनीहरूका साङ्गीतिक प्रस्तुतिहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।